By Digital, enjoy with us.
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
जिन्दगीको कुनै मोडमा।
नेपाली चलचित्रको घरेलु बजारमा चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन हिजोबाट सकिएको छ। सुदर्शन थापाको निर्देशनमा तयार भएको चलचित्रमा नायक पल शाह र नायिका पूजा शर्माको मुख्य भूमिका रहेको छ। साङ्गीतिक प्रेम कथामा निर्माण भइरहेको चलचित्र फागुन 23 गतेबाट प्रदर्शन हुँदैछ। हिमालयन टेलिभिजनबाट प्रसारण भइरहेको reality show the voice of Nepal season 2 अहिले अन्तिम चरणमा पुगेको छ। कोच राजुको टिममा भएका सनिश श्रेष्ठले हाल छायाङ्कनमा रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 मा आवाज भर्ने पक्का भएको छ। अर्जुन पोखरेलको सङ्गीतमा तयार भएको एक गीतमा सनिशले स्वर भर्ने भएका छन्। चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन the voice of नेपालको स्टुडियोमा भइरहेको छ। सोही स्टुडियोमा पुगेका निर्माण टिमले सनिशसँग सम्झौता गरेको हो। सङ्गीतकार पोखरेलले केही दिनमै सनिशले गीत रेकर्डिङ गर्ने बताएका छन्। पोखरेलले भने, हामी यस्ता रियालिटी सोमा पनि फरक खालको आवाज खोजिरहेका हुन्छौँ। सनिशको आवाज फरक छ। हामीले चलचित्रका लागि तयार पारेको गीतका लागि उनको आवाज फिट छ। यसैले उनको स्वर राख्ने निर्णय गरेका हौँ। सनिशले नायक पल शाहको लागि आवाज दिनेछन्। The voice of नेपालको दोस्रो सिजन नसकिँदै सनिशले आशा गरेको चलचित्रमा स्वर दिने अवसर समेत पाएका छन्।
सजिलो हुन्छ मलाई भविष्य सम्झिएर बाँच्न, सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी,
सुन्छौ भने भन्छु आज मनका कुरा।
सुन्छौ भने तिमी।
नेपाली चलचित्रको घरेलु बजारमा चलचित्र फाटेको जुत्ताका निर्देशक निकेश खड्काको निर्देशनमा बनिरहेको चलचित्र चपली हाइट 3 को प्रदर्शन मिति घोषणा गरिएको छ। स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, आमिर गौतम, महेश त्रिपाठी र प्रतीक श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहने यो फिल्म आउँदो चैत्र 28 गते प्रदर्शन हुने जानकारी फिल्मका निर्माता अर्जुन कुमारले दिएका छन्। अब यो चलचित्रको बक्स अफिसमा फिल्म प्रेम गीत 3 सँग भिडन्त हुनेछ। गएको 6 महिना अगाडि नै यो फिल्मले चैत्र 28 गतेलाई प्रदर्शन मिति घोषणा गरेको थियो। निर्माता अर्जुन कुमारले एक भिडियो सन्देश मार्फत भनेका छन्, समयमा नै फिल्म भ्याउन सक्दैनौँ कि भन्ने डरले यसअघि नै रिलिज डेट घोषणा गरेका थिएनौँ। निर्देशक खड्काले फिल्म रिलिजका लागि चैत्र 28 उपयुक्त मिति भएको बताएका छन्। गएको 5 दिनदेखि फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। निर्माता अर्जुन चपली हाइट 3 फरक कथामा बन्न लागेको बताउँछन्। फिल्मको एक महिनाको सुटिङ सेड्युल राखिएको छ। नाम नै ब्रान्ड बनिसकेको यस फिल्ममा स्वस्तिमा खड्का, महेश त्रिपाठी, सुपुष्पा भट्ट र प्रतीक श्रेष्ठको जोडी बाँधिएको छ। निर्देशक निकेश र निर्माता अर्जुन बीच यसअघि फाटेको जुत्तामा सहकार्य भएको थियो। नयाँ वर्षको छेकोमा चलचित्र रिलिज गर्दा व्यापारिक रूपमा पनि सफलता पाउने भएपछि निर्माताहरू यो मितिलाई विशेष रूपमा हेर्ने गर्दछन्। यो मितिमा चलचित्र रिलिज गर्ने दाउ धेरै निर्माताको हुन्छ। निर्माता अर्जुन कुमारले वितरक र निर्माण टिमको सल्लाहपछि मिति तय गरेको सुनाए। उनले भने, यसअघि पनि चलचित्र चपली हाइट चैत्रमा नै रिलिज गरेको थिएँ। चैत्र महिना मलाई विशेष लाग्छ। फेरि नयाँ वर्षमा दर्शकको चलचित्र हेर्ने मुड पनि हुन्छ। यसैले हामीले नयाँ वर्षको छेकोलाई मिति तय गरेका हौँ। एक्सन नायक विराज भट्टको चलचित्र साङ्लोको नयाँ रिलिज मिति घोषणा गरिएको छ। घोषणा अनुसार सिनेमा माघ 24 गते रिलिज हुनेछ। यसअघि चलचित्र फागुन 9 गते रिलिज हुने घोषणा गरिएको थियो। सार्वजनिक गरिएको पोस्टरमा विराजसँगै मुख्य अभिनेत्री निकिता चाण्डकलाई प्रमुखता दिइएको छ। भट्टले चलचित्रको पहिलो गीत बिहिबार रिलिज गर्ने तयारी गरेका छन्। भट्टको आफ्नै लगानीमा निर्मित चलचित्रमा प्रकाश शाह, कामेश्वर चौरासिया, जयनन्द लामा, आरपी पन्त लगायतका कलाकारहरूको पनि अभिनय।
अभिनय रहेको छ। चलचित्रमा श्रीराम श्रेष्ठको निर्देशन, मानकृष्ण महर्जनको छायाङ्कन, सुरेश अधिकारी र राजन राज सियाकोटीको सङ्गीत र शिव अधिकारीको कथा रहेको छ। आइतबार जापानको टोकियोमा भएको सूर्य इन्टरनेसनल अवार्डमा दर्शकभन्दा नेपालबाट गएका अतिथि धेरै रहेको तस्बिर सार्वजनिक भएपछि अहिले यस विषयमा सामाजिक सञ्जालदेखि चिया पसलसम्म बहस चलिरहेको छ। तस्बिरमा दर्शकको संख्या 2 दर्जनभन्दा बढी छैन, तर स्टेजमा नेपालबाट अवार्ड थाप्न गएका कलाकारहरूको ठूलो भिड छ। अवार्डको नाममा मानव तस्करी गर्ने गरेको आरोप लागेको सूर्य इन्टरनेसनल कम्पनीले आयोजना गरेको अवार्ड जापानवासी नेपालीले बहिष्कार गरेको जानकारी प्राप्त भएको छ। स्टेजमा अवार्ड थाप्दा ताली पिट्ने दर्शक नभए पनि नेपाली कलाकारहरूले भने गर्वका साथ अवार्ड चुमेको तस्बिर सामाजिक सञ्जालमा पोस्ट्याएर बधाई खाइरहेका छन्। तर अभिनेत्री साम्राज्ञीले भने अवार्ड पाएको तस्बिर फेसबुक वा इन्स्टाग्राममा कतै साझेदार गरेकी छैनन्। उनले फिल्म कायराबाट पपुलर अभिनेत्री अवार्ड पाएकी थिइन्। सधैँ अवार्ड जितेपछि सामाजिक सञ्जालमा तस्बिर पोस्ट्याएर बधाई खान हतारिने साम्राज्ञीले यसपटक न फेसबुक न त इन्स्टाग्राममा अवार्ड चुमेको तस्बिर राखेकी नै छन्। अवार्ड पाएपछिको क्याप्सन लेखेर जापान उडेकी उनले अवार्ड जितेको तस्बिर सामाजिक सञ्जालमा राख्नुभन्दा अगाडि नै अवार्ड कार्यक्रममा दर्शक नभएको तस्बिर सार्वजनिक भइसकेको थियो। कतै कायराबाट पपुलर अभिनेत्रीको अवार्ड पाएकोमा साम्राज्ञी बेखुसी त भएकी होइनन् भन्ने प्रश्न उठिरहेको छ। उनले कायरा भन्दा फिल्म इन्टु मिन्टु लन्डनमाबाट ज्यादा पपुलारिटी कमाएकी थिइन्।